भारत भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले आज उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्दै केही सम्झौता पत्रमा हस्ताक्षर हुने। कंग्रेस भातृ संगठन महिला संघको नयाँ नेतृत्व चयनका लागि आज निर्वाचन हुँदै 56 पदका लागि 133 जनाको उम्मेदवारी। सिरियामा युद्धविराम गर्ने रुससँगको सहमति अमेरिकाद्वारा उल्लङ्घन। अमेरिकी सेनाको आक्रमणमा 9 बालबालिका सहित 23 जनाको मृत्यु। र युरोपा लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको खराब सुरुवात, साउथह्याम्पटनलाई भने सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज उच्चस्तरीय राजनैतिक भेटवार्ता गर्दै हुनुहुन्छ। भ्रमणको पहिलो दिन हिजो नेसनलिस्ट कंग्रेसका महासचिव डीपी त्रिपाठी, भारतीय नेताहरू सीताराम येचुरी, शरद यादव लगायतसँग भेटवार्ता गरेका दाहालले आज भने भारतीय राष्ट्रपति, प्रधानमन्त्री, विदेश मन्त्रीसँग छलफल गर्ने कार्यक्रम रहेको छ। 10:30 बजे भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग भेटवार्ता गर्ने प्रधानमन्त्री दाहालले बिहान 11:30 बजे भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा भेटवार्ता गर्ने कार्यक्रम रहेको नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। प्रधानमन्त्री मोदीसँगको भेटमा केही महत्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने सम्भावना छ। सो क्रममा दाहालले सडक तथा ऊर्जा क्षेत्रमा भएका विगतका सहमति कार्यान्वयनका लागि जोड दिने तयारी रहेको भ्रमणमा सहभागी अधिकारीहरूले जनाएका छन्। दिउँसो 1 बजे पत्रकार सम्मेलन गरी दुवै मुलुकका प्रधानमन्त्रीले संयुक्त वक्तव्य जारी गर्नुहुनेछ। पत्रकार सम्मेलनमा दुवै मुलुकका प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि मध्याह्न 12 बजे नेपाल र भारतका प्रतिनिधि बीच विभिन्न विषयमा छलफल हुनेछ। भ्रमणको दोस्रो दिन आजै प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग आपसी हित र सम्बन्ध सुधारका विषयमा छलफल गर्नुहुनेछ। साँझ 6 बजे हुने भेटमा प्रधानमन्त्री दाहालले मुखर्जीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमणका लागि पठाएको निम्तो हस्तान्तरण गर्नुहुनेछ। मुखर्जीले आगामी तिहार लगत्तै नेपाल भ्रमण गर्ने तयारी छ। यसका अलावा प्रधानमन्त्री दाहालले अपराह्न 4 बजे भारतीय अर्थमन्त्री अरुण जेटली र सो लगत्तै ऊर्जा मन्त्री पीयूष गोयलसँग छलफल गर्नुहुने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले आजै भारतीय व्यापारीलाई समेत सामूहिक रूपमा भेट्दै हुनुहुन्छ। दिल्लीमा दोस्रो दिनको सुरुवात भने प्रधानमन्त्री दाहालले आज बिहान 9:30 बजे महात्मा गान्धीको शालिगमा माल्यार्पण गर्दै सुरु गर्नुहुनेछ।
नेपाली कंग्रेसको भातृ संस्था नेपाल महिला संघको तेस्रो महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। मतदान हुँदैछ। अध्यक्षसहित केन्द्रीय समितिको 56 पदका लागि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरका 133 जनाले प्रतिस्पर्धा गर्दैछन्। नेतृत्व चयन गर्न बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म मतदान हुने निर्वाचन समितिले जनाएको छ। देउवा पक्षबाट अध्यक्षमा उमा रेग्मी, महासचिवमा धना खतिवड़ा, कोषाध्यक्षमा जानकी देवी सिंहसहित 56 जनाको प्यानलले उम्मेदवारी दिएको छ। यस्तै पौडेल पक्षबाट अध्यक्षमा मीना पाण्डे, महासचिवमा गोमा केसी, कोषाध्यक्षमा कुसुम थापा मगरसहित 56 जनाले उम्मेदवारी दिएका छन्। देउवा पक्ष र पूर्व महामन्त्री कृष्ण सिटौला समूहले संयुक्त प्यानल बनाएका छन्। यस्तै महासचिवमा कुनै प्यानल बिना नै किरण कुमारी सरकारले समेत उम्मेदवारी दर्ता गर्नुभएको छ। महाधिवेशनमा 2165 प्रतिनिधि सहभागी छन्। विद्युतीय मेसिनबाट मतदान हुने भएकाले आजै साँझसम्म मत परिणाम सार्वजनिक हुने सम्भावना रहेको निर्वाचन समितिले जनाएको छ। 2004 साल साउन 24 गते स्थापना भएको संघको 2058मा विराटनगरमा पहिलो र 64मा काठमाडौँमा दोस्रो महाधिवेशन सम्पन्न भएको थियो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सचिवालय बैठक आज बस्दैछ। सत्ता साझेदार दल कंग्रेस माओवादी केन्द्रसँग भएको 3 बुँदे सहमति कार्यान्वयनमा भइरहेको ढिलाइबारे समीक्षा गर्न सचिवालय बैठक बोलाइएको सद्भावना पार्टीका महासचिव मनिष सुमनले जानकारी दिनुभयो। त्यस्तै मोर्चासँग भएको सहमति कार्यान्वयनका लागि सरकारलाई दबाब दिन अपनाइने रणनीतिका विषयमा बैठकमा छलफल हुने सुमनले बताउनुभयो। बैठक 10:30 बजे सद्भावना पार्टी कार्यालयमा बस्दैछ। बैठकमा संविधान जारी भएको दिन असोज 3 गतेलाई कालो दिवसको रूपमा मनाउने तयारीबारे पनि छलफल हुने बताइएको छ। सरकारले असोज 3लाई राष्ट्रिय उत्सवका रूपमा मनाउने तयारी गरिरहेका बेला सरकारलाई समर्थन गरेको मोर्चाले भने सो दिनलाई कालो दिवसको रूपमा मनाउने जनाएको छ। यसैबीच असोज 3 गतेलाई मध्यनजर गर्दै गृह मन्त्रालयले मुलुकभर सुरक्षा सतर्कता अपनाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। असोज 3 गते मधेसी मोर्चाले विरोध प्रदर्शन गर्न सक्ने भएकाले कुनै अप्रिय घटना हुन नदिने गरी सुरक्षा व्यवस्था मिलाउन गृहले मुलुकभरका जिल्ला प्रशासन प्रमुखलाई सर्कुलर जारी गरेको प्रवक्ता यादव कोइरालाले जानकारी दिनुभयो।
व्यवस्थापिका संसदको अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाबारे आज छलफल हुँदैछ। सो ऐनमा रहेका केही प्रावधान त्रुटिपूर्ण रहेको भन्दै विरोध भएपछि संसदको पूर्ण सदनले अर्थ समितिमा पुनः छलफलका लागि पठाएको थियो। संसदबाट फिर्ता भएको 85 दिनपछि बाफिया सम्बन्धमा पहिलो पटक अर्थ समितिमा छलफल हुन लागेको हो। सिंहदरबारमा अहिले केही बेरमा हुने छलफलका लागि गभर्नर, अर्थ र कानून मन्त्रालयका सचिव, नेपाल बैंकर्स संघका अध्यक्ष, विकास बैंकका अध्यक्ष लगायत निजी क्षेत्रसँग सम्बन्धित विभिन्न निकायका प्रतिनिधिलाई बोलाइएको छ। बैंक तथा वित्तीय संस्थामा अध्यक्ष तथा सञ्चालक रहेका केही सांसदले आफ्नो स्वार्थ अनुकूल विधेयक परिमार्जन गरेर संसदमा पेश गरेपछि यसको चर्को विरोध भएको थियो।
लगातारको वर्षापछि खसेको पहिरोले मेची राजमार्गको ताप्लेजुङ पाँचथर सडक खण्ड अन्तर्गत धुसेनी सडक खण्ड बिहानबाट अवरुद्ध भएको छ। हिजो साँझदेखिको वर्षाले रातभर पहिरो खसेको थियो। पहिरोले अन्धेरी, काँस, घारी लगायतका स्थानमा सडक पुरेको छ। बिहानैबाट पहिरो पन्छाउन सुरु गरिए पनि सो अवरोध हटाउन समय लाग्ने सडक डिभिजन कार्यालय इलामका सुपरभाइजर नवीन उप्रेतीले बताउनुभयो। यसअघि भदौ 17 गते रातिको पहिरोले अवरुद्ध सडक 7 दिनपछि खुलाइएको थियो। त्यसपछि पुनः अवरुद्ध सडक गत बुधबार बिहान 10 बजेबाट खुलेको थियो। अवरुद्ध सडक छेउमा 1.5 दर्जन सवारी साधन रोकिएका छन्।
प्याथोलोजिस्ट चिकित्सकहरूको सार्क स्तरीय 3 दिने सम्मेलन सुनसरीको धरानमा आजबाट सुरु भएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुरु सम्मेलन नेपालमा पहिलो पटक आयोजना गरिएको हो। सम्मेलनमा Nepal, Bharat, America, Pakistan, Sri Lanka, Canada, Bangladesh, Israel र म्यानमारका 200 बढी प्याथोलोजिस्ट चिकित्सकहरू सहभागी रहेको आयोजक समितिका अध्यक्ष डाक्टर अरविन्द कुमार सिन्हाले बताउनुभयो। चिकित्सा विज्ञानको महत्वपूर्ण क्षेत्र मानिने प्याथोलोजी अन्तर्गत सम्मेलनमा साइटो र हिस्टो दुवै विषयका विशेषज्ञ तथा चिकित्सकहरूबीच छलफल हुनेछ। सम्मेलनमा विभिन्न मुलुकमा विकसित प्याथोलोजी प्रविधिका साथै अनुभव आदान प्रदान गरिने आयोजकले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले सिरियाको गृहयुद्ध अन्त्यका लागि रुस र अमेरिका बीच भएको सहमति अमेरिकाले उल्लङ्घन गरेको दावी गरेको छ। जारी युद्ध अन्त्यका लागि आफूहरूबीच भएको सम्झौता विपरीत अमेरिकाले सिरियाको विभिन्न स्थानमा हवाई आक्रमण जारी राखेको रुसको आरोप छ। गैराती पूर्वी सहर डियर इजोरमा अमेरिकी सेनाले गरेको हवाई आक्रमणमा 9 बालबालिकासहित कम्तीमा 23 जना मारिएका छन्। सिरियामा कार्यरत मानवाधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले आवास क्षेत्रमा संयुक्त हवाई सेनाले गैराती ठूलो आक्रमण गरेको दावी गर्दै अमेरिकाले युद्धविरामको अवज्ञा गरेको आरोप लगाएको छ। आक्रमणमा 30 जना घाइते भएका छन्। रुसी र अमेरिकी युद्ध विमानले सो क्षेत्रमा आक्रमण गरेको संस्थाले दावी गरे पनि रुसले भने सो आक्रमणमा आफ्नो संलग्नता अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी सेनाले भने इस्लामिक स्टेट आइएसका लडाकु सो आवास क्षेत्रमा लुकेर बसेको भन्दै आक्रमण गरेको जनाएको छ। युद्धविराम घोषणा भएको तेस्रो दिन नै सिरियामा पछिल्लो आक्रमण भएको हो।
बेलायतले युरोपियन युनियन EU छाडेपछि युरोपियन युनियनमा आबद्ध राष्ट्रहरूमा देखिएको समस्याका बारे EU प्रमुख डोनाल्ड टस्कले सदस्य राष्ट्रका नेताहरूसँग छलफल सुरु गर्नुभएको छ। भेटका क्रममा उहाँले EUको बोर्ड बैठक र बेलायतले युरोपियन युनियन छाडेपछिको अवस्थाका बारेमा छलफल गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। टस्कले EUको आगामी बैठकमा बेलायतलाई समेत सहभागी गराउने विषयमा सदस्य राष्ट्रका नेताहरूसँग परामर्श गरेको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। युरोपा लिग फुटबल अन्तर्गत गैरातीको खेलमा म्यान्चेस्टर युनाइटेड फेन्युर्डसँग 1-0ले पराजित भएको छ। पहिलो हाफमा फेन्युर्ड्सलाई अधिकांश समय दबावमा राखे पनि म्यान्चेस्टर युनाइटेडले कुनै गोल गर्न सकेन। पहिलो हाफमा उसका 8 मौका खेर गएका थिए। खेलको 79औं मिनटमा टोनी भिलहेनाले गोल गर्दै फेन्युर्डलाई जित दिलाएका थिए। गैरातीकै अर्को खेलमा स्पार्टा प्रागलाई 3-0ले हराउँदै साउथ ह्याम्पटन विजयी भएको छ। खेलको पहिलो हाफमा 2 गोल गरेको साउथ ह्याम्पटनले दोस्रो हाफमा थप 1 गोल गरेको थियो। लिग अन्तर्गतको अर्को खेलमा एथलेटिको बिलबाओ सासुल्लोसँग 3-0ले पराजित हुँदा रोमा भिक्टोरिया प्लाजेनसँग 1-1 बराबरीमा रोकिएको छ।
ब्राजिलको रियो दी जेनेरियोमा जारी पारा ओलम्पिकको 9 दिनको खेल सकिँदा चीनको अग्रता कायमै छ। 9 दिन आज बेलायतले 7 स्वर्ण हात पारेको छ। यद्यपि चीनभन्दा बेलायत 35 स्वर्णले पछि छ। हालसम्म चीनले 84 स्वर्ण, 66 रजत र 41 काँस्य हात पार्दा दोस्रो स्थानको बेलायतको 49 स्वर्ण, 28 रजत र 31 काँस्य पदक छ। युक्रेन 35 स्वर्ण, 27 रजत र 30 काँस्य सहित तेस्रो स्थानमा रहँदा संयुक्त राज्य अमेरिका 30 स्वर्ण, 33 रजत र 26 काँस्य सहित चौथो स्थानमा छ। अस्ट्रेलिया, जर्मनी र आयोजक ब्राजिल क्रमशः पदक तालिकाको 5औं, 6औं र 7औं स्थानमा छन्। पारा ओलम्पिकमा हालसम्म 59 राष्ट्रले स्वर्ण पदक हात पारेका छन्। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।